अहिले नेपालले 20 रुपैयाँ आयात गर्दा 1 रुपैयाँ निर्यात गर्ने गरेको छ। कुल वस्तुमा 94% आयात छ भने 6%को निर्यात छ, जुन अनुपातले अर्थतन्त्रलाई गम्भीर मोडमा पुर्याएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मुलुकको व्यापार घाटा झण्डै 10 खर्ब पुगेको छ। यो गत वर्षभन्दा 22%ले बढी हो। 9 महिनाको आयात निर्यातको अवस्था: आयात 10 खर्ब 61 अर्ब 61 करोड रुपैयाँ, निर्यात 69 अर्ब 82 करोड रुपैयाँ, व्यापार घाटा 9 खर्ब 91 अर्ब 79 करोड रुपैयाँ। व्यापार घाटाको यही अवस्था कायम रहेमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा सरकारको कुल बजेट भन्दा बढी व्यापार घाटा हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आयात बढेर व्यापार सन्तुलनमा चाप परे पनि विकास निर्माण क्षेत्रमा भएको आयात वृद्धि दर स्वाभाविक भएको बताएका छन्। यसले सरकार व्यापार घाटा न्यूनीकरण गर्न गम्भीर नभएको स्पष्ट हुन्छ।
आयात प्रतिस्थापन गर्ने, निर्यात अभिवृद्धि गर्ने, यस प्रकारका क्षेत्रहरूमा, कामहरूमा, उद्योगहरूमा, व्यवसायहरूमा बढी लगानी गर्ने, त्यतापट्टि प्रोत्साहित गर्ने, ती कुराहरू भनिएको छ। यसपल्ट व्यापार घाटा किन भयो भने निर्माण सामग्रीहरू खरिद गर्दाखेरि अलिकति व्यापार घाटा बढेको देखिन्छ, तर त्यो त्यस्तो डरलाग्दो खालको स्थिति अथवा त्यो कुनै भयावह स्थिति छैन।
सरकारले बजेट मार्फत विलासिताका वस्तुमा आयातलाई निरुत्साहित गर्ने नीति लिएको छ। तर पनि सवारी साधन, पेट्रोलियम पदार्थ, मेसिनरी सामान, खाद्य सामग्री लगायतको आयात उच्च छ, जसले व्यापार घाटा बढाइरहेको छ। अर्थविदहरूले पुँजी निर्माण क्षेत्रमा बढेको आयातले उत्पादकत्व बढ्ने भए पनि उपभोग्य वस्तुमा भएको आयातले विदेशी मुद्रा सञ्चितमा चाप पर्ने र शोधनान्तर घाटा बढ्ने बताउँछन्।
औद्योगिक क्षेत्रको जीडीपीको अंश निरन्तर घट्दै गएको छ। अहिले त 5% हाराहारी पुगेको छ। अब आन्तरिक उत्पादन निर्यात जन्य वस्तुको उत्पादन वृद्धिमा चमत्कारी हिसाब किताबले वृद्धि नहुँदासम्म व्यापार घाटा हुने नै हुन्छ।
सरकारले अहिले नीति तथा कार्यक्रम मार्फत कृषि तथा पशुपक्षी जन्य मध्ये प्रमुख खाद्य वस्तुहरूको उत्पादनमा तीव्र वृद्धि गर्ने लक्ष्य लिएको छ। नीति कार्यक्रममा घोषणा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले व्यापार घाटामा मात्र नभएर समग्र अर्थतन्त्र नै प्रभावित भएको छ। क्यामेरा ब्युरोका साथ पवन तामाङ, काठमाडौँ।